चितवन जिल्लाको पूर्वी क्षेत्रमा रत्ननगर नगरपालिका अवस्थित छ। यो नगरपालिका नगर क्षेत्रको विभिन्न समस्याहरूलाई सुव्यवस्थित निदान गर्न सदैव तल्लीन छ। विक्रम सम्वत 2079 सालमा सम्पन्न भएको स्थानीय निर्वाचनबाट निर्वाचित जनप्रतिनिधिहरू रत्ननगरलाई रत्न बनाउन अहोरात्र खटिरहनु भएको छ। आज हामी यसै नगरपालिकामा नगर गौरवका योजना अन्तर्गत सम्पन्न हुँदै गरेका तथा सम्पन्न भइसकेका योजनाहरूलाई श्रव्य अनि दृश्य चित्र मार्फत देखाउने जमर्कोमा छौँ। अहिले हामी रत्ननगर नगरपालिकाको जयमंगला चोकमा छौँ। यहाँ सडक कालोपत्रे, फुटपाथ सहित नाला निर्माणको तयारीले तीव्रता पाएको छ। यो निर्माणको बजेट कुल 3,82,91,547 रुपैयाँ रहेको छ। बजार क्षेत्रको नामले चिनिएको यस क्षेत्रमा साँघुरो बाटो भएको भन्दै स्थानीयहरूले गुनासो गर्ने गरेकोमा अहिले भने स्थानीयहरूमा खुसीको सीमा नै छैन।
काठमाडौँमा मात्रै कति त बालीले गर्ने, हाम्रो यहाँ पनि त मुजो टायल लाउनु भने राम्रै हो, एकदम राम्रो छ। मेयरले गरे धुलो नउड्दै हुन्थ्यो। अब पहिला पहिला त हामी खेती गर्दा धुलो मुलो ए जम्मै कति भित्र जान्थ्यो होला। तर अहिले बाटो बनाउने गर्दाखेरिमा धुलो ओहो धुलो लोलो धुलो उडेलो बर्बाद हो, यसले बिरामी मर्छ पनि भन्छन्। हाम्रो लागि त चिल्लो सर्लक्क बाटो भइदिए राम्रो हो।
51 सालतिरको कुरा हो। यहीँनिरबाट चाहिँ लमजुङ, गोर्खा, काठमाडौँ, पोखरा, बुटोल लगायतका धेरै ठाउँहरूमा चाहिँ यहाँबाट चाहिँ गाडीहरू जाने हुन्थ्यो। यहाँबाट बस पार्कको चाहिँ संरचना बस पार्कको काम भइराखेको थियो, तर अलिकति पछाडि परिएको अवस्था चाहिँ हो। रत्ननगर 13 जयमङ्गला चाहिँ अलिकति पछाडि परेको अवस्था चाहिँ थियो र अहिले चाहिँ जुन एउटा योजना लिएर रत्ननगर 13लाई पनि अलिकति अगाडि बढाउनुपर्छ भन्ने सोचका साथ चाहिँ मेयर साहब लाग्नु भएको छ। यो कुरामा चाहिँ हामी पनि एकदमै हर्षित छौँ र अब चाहिँ विकासको क्रमहरूलाई पनि अगाडि बढाउँदै गर्नुपर्छ भनेर एउटा विकास प्रेमीको रूपबाट पनि मेयर साहब चाहिँ अलिकति जागरुकका साथ लागिराख्नु भएको छ। यो कुरामा चाहिँ हामी पनि हर्षित छौँ र यहाँका स्थानीय बासिन्दाहरू पनि धेरै हर्षित हुनुहुन्छ।
यहाँको बासिन्दाहरू धेरै वर्षदेखिबाट अचम्मै धुलो धुवामा एकदमै बसिरहन परेको थियो। यो जयमङ्गला बजार ठुलो बजार भइकन पनि पछाडि परेको हुनाले अहिलेको हाम्रो जुन नगर प्रमुखले यो बजारलाई प्राथमिकता दिएर यो बजारलाई ओपन ढलसहित र सडक पेटीसहितको बाटो बनाउनु भएको छ। यहाँको जनता सबैजना खुसी भएको अनुभव गरेको छु मैले।
यसै योजना अन्तर्गत रत्ननगर बकुलहर चोकबाट बैरियासम्म सडक वृद्धि, नाला निर्माण साथै स्ल्याब राख्ने कामले पनि तीव्रता पाएको छ। 13 नम्बर ओडाकै सुब्बा चोकदेखि 400 मिटर उत्तर पूर्वतर्फ नाला तथा सडक कालो पत्रेको काम समेत अहिले धमाधम भइरहेको छ।
यहाँका स्थानीय बासिन्दाहरूलाई बर्खाको बेलामा चाहिँ साह्रै समस्या थियो। यो अलिकति अरूभन्दा होचो ठाउँ पनि थियो र परेका पानी बाटोमै जम्मा हुन्थ्यो। अहिले यो ढलले चाहिँ त्यो परेको पानी यो ढल मार्फत गयो भने यहाँका स्थानीयवासीहरूलाई चाहिँ धेरै राहत हुन्छ जस्तो लाग्छ। स्थानीय सरकारले अहिले देख्दा राम्रै काम गरेको लाग्छ मलाई। विकास निर्माणमा यताउति बजेटहरू हालेको।
साँच्ची नै यहाँ असाध्यै गाह्रो थियो। यहाँ यो बाटोहरू एकदम नमिलेको, बाटोहरूको यो खाडल हम्सहरू थिए, यहाँ पानीहरू जम्ने, पानीहरूको यहाँ व्यवस्थापन थिएन, पानीहरू जहाँ तहीँ जम्ने, मान्छेहरूलाई आवत जावत गर्न गाह्रो हुने, मान्छेहरू यसो दायाँ बायाँ हिँड्दा पनि पानीहरू मोटरसाइकलहरू हिँड्दा गाडी हिँड्दा पनि मान्छेहरूलाई पानी छेप्ने ओर्ने एकदमै गाह्रो थियो। अब लाग्छ यो नालाहरू बनिसकेपछि मानिसहरूलाई हिँड्न पनि सजिलो हुन्छ। अब बाटो पनि बढेको छ, बाटो पनि सानो थियो। अब बाटो पनि अब हाम्रो साँच्ची नै हाम्रो मेयर साहबले अब राम्रो काम गर्नुभएको छ, बाटोलाई पनि बढाइदिनु भएको छ।
अब यसको लागि हाम्रो नगर प्रमुखलाई पनि धेरै धेरै धन्यवाद। हाम्रो नगर प्रमुखको उसबाट चाहिँ हामीलाई धेरै सहयोग पनि पाइएको छ। नगर प्रमुखको सल्लाहले सहयोगले गर्दा नै आज हाम्रो 12 मिटरको बाटो हुन गएर हामीलाई एकदमै सहयोग भएको छ।
रत्ननगरलाई धार्मिक पर्यटकीय सहरको रूपमा स्थापना गर्ने उद्देश्य अनुरूप रत्ननगर हरियाली पार्क निर्माणको काम अहिले धमाधम भइरहेको छ। पार्क कुल 11,54,63,828 रुपियाँको लागतमा बन्न लागेको हो।
5 बिघा 13 कट्ठा 7 धुर जग्गा यो चाहिँ एउटा यत्तिकै खाली चौरको रूपमा सधैँभरि बाढी आउँदा यो ठाउँबाट पानी बग्ने र अव्यवस्थित तरिकाले रहेको, यहाँ केही व्यक्तिहरूले यसलाई यताउता थिचोमिचो गरे जस्तो कि चेप्ने साँच चेप्ने यस्तो काम पनि भएको र यो फाल्टु रहेको जग्गालाई चाहिँ मेयर साहबले चाहिँ हरियाली पार्कको रूपमा एउटा नगरको गौरवको योजना अन्तर्गत एउटा काहीँ जग्गा भयो भने एउटा पार्क बनाउन हाम्रो कार्यकालमा सधैँलाई रत्नगरलाई चिनाउने एउटा कार्यक्रम गरौँ भनेर मेयर साहबले भन्नुभयो। त्यो बेलामा जग्गा हामी कहाँ जग्गा छ भनेर मेयर साहबसँग कुरा राखिसकेपछि अनि मेयर साहबले चाहिँ यहाँ इन्जिनियरलाई खटाउनु भयो। यहाँको सोइल टेस्ट सारा सम्पूर्ण टेस्ट गर्दाखेरि यो ठाउँ उपयुक्त देखिएको कारणले र यो ठाउँमा हरियाली पार्क ल्याउँदाखेरि तपाईँको यहाँका स्थानीयवासीलाई समेत खगेरी खोलाको बाढी र पञ्चनदीको पानी दुईवटा खोलासँगै जुत्दाखेरि त्यो पानी चाहिँ तपाईँको त्यो पानीको बहाव चाहिँ हाम्रो वडा नम्बर 10 मा रहेको जग्गामा बाढीको रूपमा देखा परेको, त्यसलाई नियन्त्रण गर्नका लागि र सधैँ दीर्घकालीन जीवन्त सौराहासँग पर्यटकीय सौराहा नगरीलाई रत्नगरसँग जोड्न सकिने र त्यो हेतुले पारिपट्टि रत्ननगर 10 कै र 9 कै सिमानामा रहेको जग्गामा कृष्णसागर र यहाँ हरियाली पार्क र त्यहीँ 11 नम्बरमा रहेको कृष्ण प्रणामी मन्दिर र हाम्रै 10 नम्बरमा रहेको कृष्ण प्रणामी मन्दिर, यिनीहरूलाई सौराहासँग चाहिँ पर्यटकको रूपमा जोड्न सकिने र पर्यटक भित्राउन सकिने त्यो हेतुले यसलाई चाहिँ हामीले ठाउँ रोजेको हो। यो कहीँ पनि अहिलेसम्म हामीले त्यस्तो नदेखेको, मुनि पानी र पानीमाथि 5वटा डिलक्स रुम र तपाईँको ठुलो रेस्टुरेन्ट र यो ठाउँमा यसले पर्यटक भित्राउँदा यहाँका स्थानीय वडावासीहरूका भोलि होमस्टे चल्न सक्छ। घर घरमा तपाईँको यहीँका कामदारहरूले, यही वडाका कामदारहरू, यही नगरका वासीहरूले काम पनि पाउने, रोजगार पनि पाउने, त्यो अवसर पनि यहाँ हुने र तपाईँको यो ठाउँलाई रत्नगरको चिनारीको रूपमा वडा नम्बर 10 लाई यसले चिनाउने मद्दत गर्दछ।
विशेष गरी अहिले यो पर्यटन क्षेत्रको विकास निम्ति हाम्रो सौरा चाहिँ हाम्रो रत्नगरभित्रै छ। त्योसँग जोडेर हामीले रत्ननगर गौरवका आयोजना यो हरियाली पार्क निर्माण गर्न सुरु गरेका हो। हामी होटलहरू चाहिँ जहाँ जान्छौँ ठुला ठुला घरहरू मात्रै छ। ठुला घरहरू जान मान्छे चाहिँ अहिले मन नपराउने अवस्था आइसकेको छ। हामी शान्त ठाउँमा यहाँ पानी जमेको पोखरीमाथि बसेर खाने, बस्ने, सुत्ने सबै कुरा यहाँ हुने व्यवस्था गरेको र यसमा योसँगै अन्य खेलसँग सम्बन्धित कार्यक्रमहरू पनि यो भित्र रहन्छ। त्यो रहिसकेपछि चाहिँ कम्तीमा पनि मान्छेलाई दिनभरि काम गरेर थाकेर आउँदा अन्यत्र बाहिरबाट आउने मान्छेले पनि विदेशतिर भए जस्तै यस्तै चाहिँ एउटा भैरवामा रहेछ, मैले भैरवाको देखेको छु, त्यस्तै हामीले बनाऊँ भनेर चाहिँ हाम्रो यो रत्ननगर गौरवको आयोजना हो।
फरक क्षमता भएका व्यक्तिहरू समाजका लागि बोझ हुन नपरोस् भन्ने पवित्र उद्देश्यले रत्ननगर नगरपालिकाको 5 नम्बरमा दृष्टिविहीन विद्यालय निर्माणको काम अगाडि बढाइएको छ। कुल 81,58,605 रुपियाँको बजेटमा विद्यालय निर्माण हुनेछ।
दृष्टिविहीन शिक्षाको आवश्यकता चाहिँ अब कुना कन्दरातिर रहेका संसार आँखाले संसार देख्न नपाए तापनि शिक्षाको ज्योतिबाट कोही कसैलाई पनि वञ्चित हुन नपरोस्। शरीरको एउटा कुनै पनि अङ्ग कमजोर हुँदैमा मानसिक क्षमता कसैको पनि कमजोर हुँदैन। आफ्नो अवस्था अनुसारको अवसर पायो भने सानो सपोर्टले पनि ठुलो कार्य गर्न सक्छन् र उच्च शिक्षा हासिल गरेर आफै स्वावलम्बी बनेर राष्ट्रसेवकका रूपमा उभिन सक्छन् भन्ने अवधारणाका साथ।
रत्ननगर नगरपालिकाले निरन्तर सहयोग गर्दै आइरहेको थियो। झन् त्यहीमाथि अहिले त प्रहलाद सापकोटाज्यू हाम्रो मेयर साहब चाहिँ एकदम उदार हृदयको हुनुहुन्छ। उहाँले चाहिँ दृष्टिविहीन भाइ बहिनीहरूका लागि कसरी सहज हुन्छ, सुलभ हुन्छ र उनीहरूको शिक्षामा अझै प्रगति कसरी हुन्छ, कसरी यिनीहरूको जीवन स्तरलाई अगाडि बढाउने भन्दै उहाँ चाहिँ एउटा चाहिँ चिन्ताको विषयले उहाँले चाहिँ एउटा चाहिँ भावनात्मक अथवा यथार्थलाई बुझेर उहाँले यो चाहिँ भवन चाहिँ तयार गर्न लाग्नु भएको छ। अवश्य नै यो भवनले दृष्टिविहीन भाइ बहिनीहरूलाई अब यहाँ खाना र पढ्न एकै ठाउँमा गर्नु परिराखेको छ। अब स्टडी बिहान बेलुकाको लागि होमवर्क गराउन पनि हामीलाई समस्या छ। अब पक्कै पनि हामीलाई त्यो भवनमा सर्न पाइसकेपछि चाहिँ हामीलाई सहजता हुन्छ र विद्यार्थीहरू अझै अब्बल बन्नेछन्। राम्रोसँग मैले पनि पढाउन सक्नेछु, अन्य साथीहरूले पनि पढाउन सक्नुहुन्छ। त्यस्तो कार्यमा मेयरले यस्तो सराहनीय कार्यक्रम ल्याउनु भएको र यहाँ थप्नु भएको भवनलाई उहाँलाई उहाँको कदर म आत्मैदेखि उहाँको कदर गर्छु, उहाँलाई सम्मान गर्छु।
हाम्रो के अरे मेयर साहब र 5 नम्बर वार्डको 5 नम्बर वडा अध्यक्ष बालकृष्ण चापागाईँज्यूले चाहिँ अनि उहाँले चाहिँ कसरी शिक्षाप्रति कसैले पनि शिक्षाविहीन कोही पनि हुन नपरोस्, शिक्षामा सबैजना अग्रसर भएर जुनसुकै ठाउँको आउनुभएको भाइ बहिनीहरूलाई पनि शिक्षाबाट वञ्चित नहोस् भन्ने हाम्रो अध्यक्षज्यूको चाहिँ निकै धारणा पनि छ, मेयर साहबको पनि छ। दृष्टिविहीन भएर उहाँहरू घरमै कुजिएर बस्नुपर्नेको अवस्था छैन। अहिले दृष्टिविहीन भए पनि उहाँहरूले हातको माध्यमबाट पनि इसाराले गरेर भए पनि उहाँहरूले पढ्न पाउनुभएको छ। अलिअलि आँखा देख्नु भए तापनि उहाँहरूले हातको सहाराले पनि पढ्न पाउनु भएको छ। अनि अब यहाँ त धेरै ठाउँको मान्छेहरू आएर यहाँ अब धेरै कुराको सुविधा पनि छ उहाँहरूलाई खाना बस्नको।
नेपालकै तेस्रो पर्यटकीय गन्तव्य सौराहालाई समेटेको रत्ननगर वडा नम्बर 6 र 7 मा चित्रसारी दोरङ्गी हुँदै बछौली हात्तीसारसम्म सडक फुटपाथ सहित नाला निर्माणको कामले तीव्रता पाएको छ। कुल 3,63,60,133 रुपैयाँ बजेटमा निर्माण सम्पन्न हुँदैछ। यो निर्माण कार्य सम्पन्न भएपछि यहाँका बासिन्दाहरूलाई धेरै कुरामा सहज हुने उनीहरू बताउँछन्।
यो आजभन्दा यो 2-3 वर्षको अगाडि कुरा तपाईँको यो नाला बन्न त बन्ने सर, तर गाउँमा विवाद आउने के धेरै। जस्तै अब तपाईँका राम्रो भए म कहाँ नराम्रो भयो, अनि फेरि अर्कोको फेरि भएन, अनि पानी जम्ने समस्या धेरै भयो के पहिला पहिला। त्यसैले धेरै समस्या देखायो यहाँ तपाईँको। अहिले त यो भयो भने सबैलाई सुविधा हुन्छ नि त, ढालमा पानी जान्छ, त्यो भयो भने अनि धेरै सबैलाई राम्रो हुन जान्छ भनौँ न एक प्रक्रिया। अब भनौँ न अब मेयर भनौँ, अब वडा अध्यक्ष भनौँ, यहाँको अब हामी नै उहाँहरूलाई त जिताउने नजिताउने हाम्रै हातमा भनौँ न, रत्ननगर 7 को टोलको हो। तर उहाँहरूलाई अहिले हामी जिताएपछि एकदम राम्रो भएको छ। अहिले काम पनि धेरै सुविधा भएको छ, जे कुरा पनि अहिले त्यति हामीलाई पनि उहाँहरू ठेस चाहिँ पुरा छैन, हामीलाई राम्रै गर्नुभएको छ उहाँहरू।
नालाको विषय चाहिँ जुन छ नि हाम्रो यो अहिलेको चाहिँ यो नाला तपाईँको चित्रसारीको पुलदेखि लिएर तपाईँ अहिले चाहिँ सेन्ट्रल पार्क चाहिँ 7 नम्बरबाट चाहिँ कट्छ। अनि अर्को सालको बजेट तपाईँ सौराहासम्म चाहिँ यसको चाहिँ थिचल्ने चाहिँ योजना छ सर। तपाईँको 3 करोड 63 लाखको चाहिँ यो बजेट हो। यहाँको स्थानीय जनतालाई चाहिँ यसको सुधार चाहिँ कस्तो भने त्यतिखेरको बर्खाको पानी चाहिँ नि र धाराको पानी जुन जमेर बसिरहेको थियो र अहिले त्यो नाला भएपछि नालामा नै पानी हालेर चाहिँ बर्खाको पानीको र चाहिँ त्यो नालामा नै गएर चाहिँ अलिक सुविधा हुन्छ जस्तो लाग्छ। अब विकास निर्माणको चाहिँ उसबाट चाहिँ स्थानीय सरकार स्थानीय जनताले चाहिँ नि तपाईँको जस्तै कुलो पैनी भयो होइन, कलभर्ट भयो र त्यसमा चाहिँ नि धेरै नै अहिलेको चाहिँ नि हाम्रो उसमा 7 नम्बर वडामा चाहिँ नि सुविधा दिइरहेको छौँ हामीले।
यसै योजना अन्तर्गत सौराहाको बगर साइडदेखि खैरहनी नगरपालिका जोड्ने मगर टोलसम्मको अत्याधुनिक साइकल लेन निर्माणको कार्य अन्तिम चरणमा पुगेको छ।
यो साइकल लेन तयार भएसँगै यसले सौराहालाई थप सुन्दर बनाउने साथै आन्तरिक तथा बाह्य पर्यटनमा सकारात्मक प्रभाव पर्ने आशा गरिएको छ।
यसलाई स्थानीयलाई फाइदा हुने चिज अब पहिला यो बाटो साइड साइडमा झाडी थियो हैन, फोहोर थियो, मान्छेले दाउरा राख्ने, खोर राख्ने, बाख्रा पाल्ने दुनियाँ गराउँथ्यो। अब अहिले क्लियर भयो, यसैमा स्थानीयलाई एकदम राम्रो। अनि यो पर्यटन क्षेत्र भएकोले अब यो साइड साइडको बाटो क्लियर बनाएर अब यसमा साइकल लाँदा त्यहाँ एक्सिडेन्ट हुने डर भएन, मेन कुरो। अब यसमा धेरै राम्रो छ, यो योजना एकदमै राम्रो छ। तर अब कसै कसैका घर जाँदा अब दुःख मनाउ त मान्छेलाई छँदैछ, तर बाटोको हिसाबले अब रत्ननगर नगरपालिका वडा नम्बर 6 को यो बाटोलाई एकदम राम्रो छ। अब एउटा कुरा के पनि भन्न चाहेँ भने मैले अब यो बाटो यो राप्तीदेखि लिएर लोथरसम्म लाने भन्ने योजना पनि हो हैन। अब यो लोथरदेखि के अरे राप्तीदेखि लिएर लोथरसम्म लैदिनु भयो भने अझै राम्रो। अब यहाँ अहिले जहाँसम्म अब यो बजेटले पुगेको छ त्यहाँसम्म क्लियर गराउनु भयो भने अब यो रत्ननगर नगरपालिकाको मेयर प्रहलाद सापकोटा र हाम्रो 6 नम्बर वार्डको वडा अध्यक्ष किरण महतोज्यूलाई धेरै धेरै धन्यवाद।
पर्यटन व्यवसाय एक ठाउँमा खुम्चिएको अवस्थामा यसले चाहिँ पर्यटन क्षेत्र यो एकदमै कुनाघारी जस्तो र समुदाय पनि गरिखाने समुदायको वर्चस्व रहेको, किसानहरूको वर्चस्व रहेको क्षेत्रमा यो बाटो अनि यो योजना, यो गौरवको योजना सफल भयो भने यहाँ चाहिँ सानातिना पर्यटन व्यवसाय इको टुरिज्म विस्तार हुन्छ र वन र वन्यजन्तुसँग जोडिएको पर्यटक निश्चित एरिया सौराको सानो एरियामा थियो भने यसले चाहिँ अलि फैलिन्छ र पर्यटकहरू वाकिङ गर्ने, साइक्लिङ गर्ने अनि पर्यटकहरूले अलिकति खुट्टा तन्काएर हिँड्दै गर्दा यतातिर चिया पसलदेखि लिएर सामान्य नेपाली टेस्टका खानादेखि लिएर यहाँ रहेका मासुजन्य तरकारीजन्य चिजहरू, दुधजन्य चिजहरू पनि व्यवसायमा चाहिँ मान्छेले किसानको रूपमा थियो भने व्यवसायमा चाहिँ प्रयोगमा ल्याउँदा आय आर्जनसँग जोडिन्छ र यो अत्यन्तै 10 वर्ष अगाडि हुनुपर्ने योजना अझ ढिलो गरी सुरु भएको छ। यो एकदमै गर्वको विषय छ र निश्चय पनि यहाँको समुदायले अहिले भर्खरै हामीले यो योजना सुरु हुँदै गर्दा यहाँ दुई चारवटा पसलहरू थपिएको, दुई चारवटा पसलहरू दिन दैनिक ज्यालादारी गर्नेहरूले सामान्यतया खाजा बेच्न थालिसकेको अवस्था छ। यसले चाहिँ राम्रो गर्छ आशा छ। हामीले सौराको सीमित एरियामा फैलिएका पर्यटकहरूको चाहिँ पर्यटन क्षेत्र सामान्यतया आफ्नो लेभल अनुसार, बजेट अनुसार पर्यटकको बसाइ र हाम्रो आन्तरिक पर्यटकलाई पनि सर्वसुलभ तरिकाले सौरा डुल्ने, घुम्ने र आफ्नो इच्छा अनुसारको सामान्यतया नेपाली कल्चर अनुसारको खाना खाएर फर्किने वातावरण बन्छ र व्यवसाय पनि बढ्छ भन्ने कुरो आशावादी छ।
यो आफैमा पनि एउटा चाहिँ महत्त्वपूर्ण गौरवको योजना हो र यो योजना चाहिँ हामी सौराहा पर्यटनसँग जोडिएको एउटा चाहिँ नामै छ यसको, सौराहा सौन्दर्यीकरण, सौराहा पर्यटनको यो चाहिँ बाटो भनेर चाहिँ यसको नामाङ्कन छ। त्यस कारणले यो आफैमा गौरवको योजना भएको कारणले यहाँ हामी सबै जति पनि पर्यटनमा लागेका चाहिँ स्थानीयदेखि लिएर सबैलाई चाहिँ यो आफैमा पनि एउटा फाइदाजनक छ। किनभने हिजो साइकल लेन्थ नहुँदा एक्सिडेन्टको सम्भावना बढी हुने र आज साइकल लेन्थ हुँदा त्यो एक्सिडेन्टको चाहिँ जुन एउटा चाहिँ भइराखेको चाहिँ त्यसको न्यूनीकरण हुने एउटा त फाइदा त्यहाँनिर छ। र अर्को कुरो यो सौराहा आफैमा सौन्दर्यीकरण भएको कारणले सौराहाको यो बाटो सौन्दर्यीकरणलाई नै हेर्न आउने पनि पर्यटकको चाहिँ भोलि बढ्दै जान्छ र यहाँ चाहिँ हरेक निकुञ्जसँग जोडिएका चाहिँ कार्यक्रम भएको कारणले यो आफैमा पनि एउटा साइकल लेन सौराहामा यो खालको छ भन्ने कुरा हरेक ठाउँको देश विदेशबाट आउने पर्यटकहरूलाई पनि यो सौन्दर्यीकरण कस्तो छ भन्ने कुरा चाहिँ त्यो आफैमा महत्त्वपूर्ण गौरव योजना भएर त्यो आफै सबैलाई स्थानीय खुसी छन्, यहाँका व्यवसायहरू खुसी छन्। हाम्रा मेयर चाहिँ हाम्रा नगरपिताको विशेष भूमिकाबाट चाहिँ यो हाम्रो वडाको चाहिँ साझेदारीमा चाहिँ यो अगाडि बढेको चाहिँ एकदम यो चाहिँ सौन्दर्यीकरणको लागि चाहिँ यो सुरुवात गरेको हो।
शिक्षाको पहुँचमा सबै खाले वर्गलाई जोड्ने हेतुले रत्ननगरभरिका संस्थागत तथा सरकारी विद्यालयहरूमा छात्रवृत्तिको व्यवस्था गरिएको छ। रत्ननगर 2 टाढीमा रहेको नेपाल नमुना माध्यमिक विद्यालय साथै पिठुवामा रहेको जनजागृति माविमा भौतिक संरचना निर्माण भएको छ।
विद्यालय यो चाहिँ रत्नगरकै एउटा चाहिँ शैक्षिक धरोहरको रूपमा भएको हुनाले नगरपालिकाले सहयोग नगर्ने कुरै भएन। नगरपालिकाले पर्याप्त सहयोग गरेको छ र अझ भविष्यमा पनि गर्छ भन्ने चाहिँ हामीले आशा राखेका छौँ। नगरपालिकाले विभिन्न योजनाहरू चाहिँ हामीलाई दिइराखेको छ, जस्तै पोहोर पनि हामीलाई चाहिँ यो नमुना विज्ञान कक्षाको लागि बजेट उपलब्ध गरायो। त्यसै गरेर चाहिँ अब यो पूर्व प्राथमिक कक्षा भनौँ न, अब बाल कक्षाको लागि चाहिँ खेल सामग्रीको लागि चाहिँ हामीलाई रकम 3 लाख बजेट उपलब्ध गरायो। त्यसबाट हामीले चाहिँ बच्चाहरूको लागि चाहिँ एउटा चाहिँ प्ले स्टेसन तयार पारेका छौँ। यसै गरी चाहिँ अब वडाले पनि हामीलाई चाहिँ सहयोग गरेको छ। यो नयाँ भवनमा चाहिँ यो वाल लाउनको लागि अलिकति सहयोग गरेको छ। सहयोगहरू निरन्तर आउँदैछन् र नगरपालिकाले पक्कै पनि विद्यालयलाई राम्रै दृष्टिकोणले हेरिरहेको छ। किन भन्दा यो चाहिँ अब शिक्षा क्षेत्रमा अगाडि बढेको विद्यालय हो भनेर सक्दो सहयोग चाहिँ गरिरहेको छ र भविष्यमा पनि विद्यालयलाई नगरपालिकाले वडाले आवश्यक सहयोग गर्नेछ र विद्यालयको भौतिक शैक्षिक उन्नतिमा चाहिँ सहयोग गर्नेछ भन्ने मैले अपेक्षा लिएको छु।
खेलकुदको विकास गर्दै युवाहरूलाई कुलत तथा दुर्व्यसनमा फस्न नदिनका लागि रत्ननगरको वडा नम्बर 4, 12 र 16 नम्बरमा कबड हल निर्माणको कामले तीव्रता पाएको छ।
अहिले 2079 साल 79 सालमा हाम्रो जुन निर्वाचित हाम्रो टिम आइसकेपछि हामीले आदरणीय नगर प्रमुख श्री प्रहलाद सापकोटा सरसँग समन्वय गरेर उहाँ एउटा खेलाडी पनि हुनुहुन्छ, एउटा युवा जुझारु विकास प्रेमी नेता भएको हिसाबले नै हामीले उहाँसँग एउटा प्रपोजल राख्यौँ। श्रीमान नगर प्रमुखज्यू, यसरी रत्ननगर नगरपालिकामा अघिल्लो कार्यकालमा यसरी कबडा शिलान्यास भइसकेको छ। त्यो वडा कार्यालयको प्राङ्गणमा सानो ठाउँ छ, त्यहाँ खेल्नको लागि गाह्रो हुन्छ, भोलि अप्ठ्यारो पऱ्यो भने त्यो खाली गराउन चाहिन्छ, यही ठाउँलाई बनाउन पर्छ भनिरहँदा नगर प्रमुखज्यू पोजिटिभ भएर 30 लाख रुपियाँ रत्ननगर नगरपालिकाले वितरित गरिदिनु भएको थियो नगर स्तरीय बजेट। त्यही बजेटमा अहिले हामीले यति काम सम्पन्न गरेको छौँ। फेरि 10 लाख रुपियाँ फेरि पछि नगर प्रमुखज्यूले पनि अर्को बजेटबाट फेरि हालिदिनु लाग्नु भएको छ। हामी यसलाई छिटोभन्दा छिटो यहाँका युवा जस्तै रत्ननगर 14, 15, 16, खैरेनी 4 का युवाहरूलाई समेटेर यो कबड हलले निकै एउटा सेन्टर ठाउँमा पर्छ। हामीसँग यो देख्नु भएको छ, यो 3 बिघाभन्दा जग्गा हामीले अघिल्लो कार्यकालमै नै यहाँ जग्गा खोजेर एउटा यहाँ दुईवटा प्रतीक्षालय, मन्दिर, धारा, टोयलेट सबै बनिसकेको छ। यसलाई जति सक्दो छिटो बनाउन सकियो भने यहाँका खेलाडी साथीहरूलाई राहत हुने। म आफै पनि एउटा खेलाडी भएको नाताले स्वास्थ्यको लागि खेल, राष्ट्रको लागि खेल, खेल बिना जीवन लङ्गडो हुन्छ, स्वास्थ्य रहनलाई खेल चाहिन्छ, मान्छे एउटा पोजिटिभ रहनलाई खेल चाहिन्छ भन्ने हिसाबले रत्ननगर नगरपालिका वडा नम्बर 16 लागेको छ। यसमा नगर प्रमुखको ठुलो भूमिका रहेको जानकारी यहाँलाई गराउन चाहन्छु मैले।
रत्ननगरका बासिन्दाहरूलाई स्वस्थ राख्नका लागि 16वटै ओडाहरूमा व्यायामशालाको निर्माण गरिएको छ। यी व्यायामशालाहरूलाई स्थानीयहरूले अत्याधिक रूपमा रुचाएका छन्। रत्ननगरको पर्यटकीय गन्तव्य वृद्धि गर्ने क्रममा रत्ननगरको टिकौली चौरमा बर्दियादेखि कृष्णसार ल्याउने तयारी अन्तिम चरणमा पुगेको छ।
कृष्णसार चाहिँ हामीले किन ल्याउन लागेको भन्दा र धेरै वर्ष अगाडि यो टिकौली जङ्गलमा कृष्णसार त्यहाँ देख्ने मान्छेहरू पनि अहिले बेला बेला हामीसँग कुरा गर्नुहुन्छ। यो कृष्णसार भने चाहिँ अत्यन्तै राम्रो चाहिँ तपाईँको जन्तु, एकदमै हेर्दा एकदम राम्रो होइन। यो कृष्णसार चाहिँ महत्त्व पनि छ। कृष्णसार चाहिँ भगवान्हरूको पालामा पनि कृष्णसारको चाहिँ तपाईँको ग्रन्थमा चाहिँ भन्ने गरिन्छ। त्यो कारणले पनि पर्यटनसँग जोड्नलाई हामीले 18 हेक्टर जमिनमा तारको बार चाहिँ तपाईँको चाहिँ लगाएर एकदम व्यवस्थित तरिकाले चाहिँ चितुवाहरू छिर्न नसक्ने लगाएर चाहिँ हामीले कम्पाउन्ड गरेर 18 हेक्टर जमिनमा चाहिँ हामीले त्यहाँ व्यवस्थापन गर्ने भनेर चाहिँ हामीले बनाइसकेका छौँ। र अब हामीले फेरि त्यहाँ के छ भने एउटा मचान पनि बनाएको छौँ। त्यो के भने पर्यटन गएर चाहिँ कृष्णसार हेर्न पऱ्यो नि त, अनि टिकट काउन्टर घर पनि बनाएको छ। त्यो सँगसँगै तपाईँको कृष्णसार त्यहाँ हेर्छ, त्यसपछि हरियाली पार्क घुम्छ, त्यसपछि के चाहिँ क्रुज चढ्छ। सम्भावनै सम्भावना छ अहिले हामीसँग। अन्तिम चरणमा अब उहाँलाई चाहिँ के अरे चाहिँ शुक्ला फाँटबाट ल्याउने तयारी भइसकेका छ राष्ट्रिय त्यो बर्दिया निकुञ्जबाट। र अब कृष्णसार आइसकेपछि चाहिँ रत्ननगर नगरपालिकाभित्र चाहिँ विशेष गरेर चाहिँ पर्यटन वैदेशिक पर्यटनहरू आउनेले कृष्णसार कस्तो हो त भनेर हेर्नलाई चाहिँ बर्दिया पुग्न पर्दैन। अब यहीँ टिकोली जङ्गलमा पाइन्छ। त्यसले के गर्छ त भन्दा त्यसले आर्थिक यहाँको आय आर्जन बढाउँछ।
आर्थिक अभावका कारण स्वदेशका जनशक्ति वैदेशिक रोजगारीको बाटोमा लाग्न बाध्य हुनु नपरोस् भन्ने पवित्र उद्देश्य राख्दै नगर प्रमुख उद्यमशीलता कार्यक्रम अगाडि सारिएको छ। यो कार्यक्रमबाट करिब 600 घर परिवार लाभान्वित भएका छन्। स्वदेशमै रहेर उद्यमशील बनिरहेका छन्।
अब वैदेशिक रोजगारबाट धेरै वर्ष काम गरेर अनि फर्केको अवस्थामा चाहिँ हाम्रो यहाँ नगर प्रमुख कार्यक्रममा चाहिँ भाग लिने मौका पाएँ। त्यसबाट हामीले तालिमहरू पनि प्राप्त गऱ्यौँ, राम्रै भयो। त्यति बेलाको सिचुएसन अलिकति गाह्रो थियो, आर्थिक स्थिति अलिक गाह्रो थियो। त्यो समयमा हाम्रो नगर प्रमुखको कार्यक्रममा हामीले चाहिँ सहुलियत रूपमा हामीले कर्जा पायौँ। त्यो कर्जाले गर्दाखेरि अलिकति सामानहरू बढाइयो, पसललाई अलिकति रनिङ गराउन सजिलो भयो। अब नभइदिएको भए चाहिँ अलिकति गाह्रै सिचुएसनमा हुने थियो होला। त्यो यस्तो कार्यक्रमहरू अझै नगरपालिकाबाट हामीलाई, हामी जस्तो युवाहरूलाई दिन प्रतिदिन केही गर्दै गर्नुभयो भने जस विदेश जाने चाहिँ रहरले होइन, बाध्यताले हो, त्यसमा चाहिँ धेरै सहयोग हुन्छ।
पहिलाभन्दा अब पहिला हामीले त अब राम्रोसँग लगायत गर्न सकेको थिएन नि त। अब यसमा अब पहिलाभन्दा हामीले अब धेरै सामानहरू थप्नु पायो। त्यसमा अब सामानहरू थपेर नयाँ नयाँ सामानहरू पनि त के अरे उत्पादन गर्न पायो नि त। मागहरू पनि अलि पहिलाको भन्दा अलिक बढ्यो। अब अहिले त अब उद्यमशीलताले अब हामीलाई होइन धेरै सेवा सुविधाहरू दिनुभयो। त्यसले गर्दाखेरि अब हामीले थोरै भए पनि व्यापारहरू बढाउन सक्यौँ। अब केही नभए पनि हामीले अब अलिअलि धेरै थोरै फाइदा लिन सक्यौँ नि त। यो हामीलाई सेवा सुविधा दिनुहुने नगर प्रमुखज्यू प्रहलाद सापकोटा सरलाई उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यो कार्यक्रम मलाई धेरै राम्रो लाग्यो। मैले एउटाबाट एउटा माउबाट उत्पादन गरेर चाहिँ मैले आज 30-35वटा बनाउन सफल भएँ। उहाँबाट दिएको, नगरपालिकाबाट दिएको 3 लाख हाम्रो जुन हामीलाई परेको थियो, हामी धेरै खुसी छौँ। म धेरै खुसी छु। योबाट मैले चाहिँ अब योभन्दा नि बढी मैले अहिले लगभग 14-15वटा मैले पाठाहरू मात्रै उत्पादन गरेर म आफूले बेचेँ। त्यसमा मलाई यो अब दिएको, यो हाम्रो नगरपालिकाबाट दिएको हाम्रो यो बजेटबाट चाहिँ मैले अब त्योबाट पनि मैले धेरै राम्रो गर्न सकेँ। अब अहिले जुन गरिराखेको छु त्यसमा म झन् बढी उत्साहित छु। मलाई त अब योभन्दा नि बढी अलिकति हाम्रो नगरपालिकातिरबाट अब झन् साथ सपोर्ट दिनुभयो भने म त आफूले सकेको प्लस अरूलाई पनि काम दिएर चाहिँ योभन्दा नि बढी बनाउन मन छ।
नगरपालिकाबाट उहाँले दिनुभएको पैसा बचतमा हामीले गोठ बनायौँ है। अनि गोठ बनायौँ, अब एउटा दुईवटा फेरि गाई अब 5वटा छ, 5वटामा दुईवटा थपेर फेरि अब अगाडि बढाउनु सफल गर्छु भन्ने आशा छ मलाई।
मलाई त धेरै राम्रो बनायो है।
हजुर।
अब आफू के भनौँ, एउटा बेरोजगार थिएँ, यसले सहुलियत ऋण हामीलाई दिएर अहिले रोजगारी बनाइदिएछ। श्रीमान पनि बाहिरबाट काम नमिलेर बिग्रेर आउनु भएको थियो, अहिले यसैमा इङ्गेज हुनुहुन्छ। उनीहरूले हामीलाई जीवनै बचाउन सिकाइदिनु भयो कि। जस्तो उहाँहरूले के गर्नुभयो भने घरमा आएर जसको गाई छ उहाँहरूलाई हेरेर दिनुभयो नि, यो चाहिँ धेरै खुसी। नत्र अनि किसान चाहिँ धेरै नै हुनुहुन्छ, तर कोही चाहिँ किसानै हुनुहुन्न, त्यो उहाँहरूले अनुदान पाइरहेको हुनुहुन्छ। अहिले यहाँ चाहिँ सरहरूले घरमा आएर पटक पटक छानबिन गरेर दिनुभयो। यस्तै गरेर जाँदै गऱ्यो भने अझै हामीलाई सहुलियत दिँदै जानुभयो भने त धेरै अघि बढिन्छ। यो किसानबाट पनि धेरै फाइदा हुन्छ जस्तो लाग्छ मलाई।
यो कार्यक्रम चाहिँ फाइदाजनक नै हो। हामी जस्तो अब चाहिँ उद्यमीहरूलाई अलिकति लगानी बढाएर चाहिँ अब स्टक राखेर चाहिँ अब अलि बाहिर पनि निकासी गर्न सक्यो भने त्यसमा चाहिँ अब फाइदा होला जस्तो छ।
नगर गौरवका योजनाहरू सञ्चालन गरी सबै ओडाहरूलाई समान स्तरमा पुर्याउँदै सबै नगरवासीहरूलाई समृद्ध नगरका गौरवशाली नागरिकको अनुभूति प्रदान गर्दै नगरलाई सफा, सुन्दर, सुरक्षित, समृद्ध, सबल र सक्षम नमुना नगरको रूपमा विकास गर्न नगरपालिकाले भरपूर पहल गरिरहेको छ।
धन्यवाद। रत्ननगर नगरपालिकाले चालु आर्थिक वर्षमा सधैँभरि साना साना आयोजनाहरू गर्ने र चालु आर्थिक वर्षमा साना आयोजनाहरूलाई छोडेर केही ठुला गौरवका आयोजनाहरू सञ्चालन गरौँ भन्ने नीतिका साथ ठुल्ठुला आयोजनाहरू चाहिँ छनौट गरेको छ। र खास गरी सबैभन्दा ठुलो भनेको हामीले अहिले हरियाली प्रोजेक्ट 16 करोडको टिकौलीको चौरको आडमा नदीको पारी एउटा ठुलो चाहिँ पार्क बनाउन निर्माण गर्न लागेका छौँ। झन्डै 5 बिघा 5.5 बिघा जमिनमा यो पार्क निर्माण गरिरहेका छौँ र त्यसले खास गरी हाम्रो सौराहामा आउने पर्यटकहरू हुनुहुन्छ, त्यो सौराहामा आउने पर्यटकहरूलाई थप एक दिन प्लस कसरी गर्न सकिन्छ, उहाँहरूको यहाँ चाहिँ दिनहरू कसरी थप गराउन सकिन्छ भन्नेतिर हाम्रो ध्यान गइरहेको छ। र त्यही पार्कै हरियाली पार्ककै आडमा हामीले अर्को चाहिँ कृष्णसारहरू लिएर आउने एउटा पूर्वाधारहरू तयार गरेका छौँ। पहिला साबिकमा कृष्णसारहरू यहीँबाट यहीँको उत्पादन थियो र यहीँ नै कृष्णसारहरू सुरुमा कृष्णसारको सुरुको चाहिँ स्टार्टिङ चाहिँ यहीँ थियो भन्ने छ र अहिले चाहिँ सर्दै बर्दियामा पुगेको भन्ने छ र त्यसलाई फेरि हाम्रो यहीँको मौसममा, यहीँको वातावरणमा, यही पर्यावरणमा लिएर आउँ भन्ने हिसाबले कृष्णसारहरू ल्याउने प्रयास भइरहेको छ। र पहिला यही रत्ननगर हो, यही टाढीबाट, टाढीका विभिन्न चोकहरूबाट जस्तै कृष्ण मन्दिर, टिकौली कृष्ण मन्दिरको चोकबाट माथि जाने बाटो त्यो नगरको डिलडिलै पुरै चाहिँ हिलो बाटो थियो। अहिले हेर्नुभयो हजुरहरूले भने अत्यन्त सुन्दर, देख्दा पनि आकर्षक र कालो पिच बाटो हामीले माथि पञ्चनदीसम्म, पञ्चनदीको मूलसम्म हामीले पुर्याएका छौँ। देख्दा र हिँड्दा पनि अत्यन्त सुन्दर र आकर्षक देखिन्छ। त्यसै गरी भानु चोकबाट अर्को सडक गएको छ। त्यस्तै गरी यता बकुलदार चोकबाट माथि चाहिँ पुरै कालोपत्रे सडक गएको छ। त्यसै गरी टाढी चोकबाट सबैले देख्नुहुन्छ सुब्बा चोक हुँदै विभिन्न सडकहरू पुगेका छन्। अहिले कालिका नगरपालिकालाई छुने गरी सबै सडकहरू हामीले सडकभरि नै कालोपत्रे मात्रै छ कि भने जस्तो फिल हुने गरी आम नागरिकलाई त्यो फिल हुने गरी हामीले सडकहरू निर्माण गरिसकेका छौँ। र अझै पनि नगरपालिकाको ध्यान ती सडकहरूलाई थप स्ट्रेन्थेन गर्ने र त्यसलाई चाहिँ थप ब्युटिफिकेसन गर्ने र त्यहाँ चाहिँ बिहानमा पनि मर्निङ वाक गर्ने र दिउँसोमा पनि हिँड्नका लागि फुटपाथहरू निर्माण गर्ने, नालीसहितको व्यवस्थापन गर्ने लगायतका कामहरू गरिरहेका छौँ भने तल्लो बेल्टमा पनि हामी यो सौराहा चोकदेखि चित्रसारी हुँदै उता चाहिँ दोरङ्गा हुँदै बचौली चोक हुँदै हात्तीसारसम्म अहिले सडक कालोपत्रेको चाहिँ त्यो सडकलाई विस्तार गर्ने काम भइरहेको छ, नाली निर्माण गर्ने काम भइरहेको छ, फुटपाथहरू निर्माण गर्ने काम भइरहेको छ। त्यसै गरी सौराहाको बगरबाट जहाँ हामी खास गरी सौराहामा चाहिँ हाम्रो पारीका जनावरहरू हेर्नलाई जुन बगरमा हामी थुप्रन्छौँ, जम्मा हुन्छौँ, त्यही ठाउँमा गएर त्यही ठाउँबाट स्टार्ट गरेर हामीले फुटपाथहरू निर्माण गरिरहेका छौँ। सडकको विस्तार, फुटपाथका चाहिँ साइकल लेनका कामहरू भइरहेको छ। अहिले त्यसले खैरेनीसम्म जोड्ने काम भइरहेको छ। त्यसै गरी हामी वडा नम्बर 8 मा एउटा ठुलो खालको चाहिँ मैदान, खेलकुद मैदान निर्माण गर्ने लक्ष्यमा छौँ। त्यस्तै वडा नम्बर 5 को जुहानी साइडमा हामीले वाटर किङडमको प्रोजेक्ट यो नगरपालिकाले पहिलेदेखि नै सुरु गरेको थियो, विविध कारणले अहिले रोकिरहेको थियो र अब त्यसलाई पुनः सुचारू गर्ने लक्ष्यमा नगरपालिका रहेको छ। यस्ता विभिन्न ठुला ठुला प्रोजेक्टहरू गरेर अब सानसाना कामहरू वडा स्तरीय योजनाहरू मार्फत र नगरले चाहिँ ठुल्ठुला आयोजनाहरू गरेर अलिकति ठुलो खालको गेम चेन्जर टाइपको र ठुल्ठुला मेगा प्रोजेक्ट टाइपको कार्यक्रमहरू गर्ने लक्ष्य नगरपालिकाले लिएको छ। र खास गरी हाम्रो नगरका नगर प्रमुखज्यू अत्यन्त डाइनामिक टाइपको हुनुहुन्छ र अहिले भर्खर काम गरेर देखाउँ भन्ने खालको गतिशील हुनुहुन्छ। उहाँको सोच अनुसार हामी अगाडि बढिरहेका छौँ र अहिले पनि हजुरहरू सबै वडा वडामा जानुभयो भने प्रत्येक वडामा व्यायामशालाहरू निर्माण भइरहेका छन्, प्रत्येक वडामा छन्। त्यहाँ अहिले सबै वृद्धहरू र बालकदेखि वृद्धसम्मका सबै नागरिकहरू त्यहाँ बिहान र बेलुकी साँझको समयमा त्यहाँ जानुहुन्छ र योगहरू व्यायामहरू गरेर आफ्नो स्वास्थ्यलाई पनि बलियो बनाउने काम भइरहेको छ। धेरै ठाउँमा कबड हलहरू पनि निर्माण भइरहेका छन्। त्यस्तै गरी किसानलाई प्रवर्धन गर्नका निम्ति, ठुला व्यावसायिक किसानहरूलाई प्रमोट गर्नका निम्ति पनि नगरपालिकाले विभिन्न कामहरू गरिरहेको छ। ठाउँमा हेर्न जानुभयो भने ठाउँ ठाउँमा धेरै धेरै पशुहरू पालेको, गाईका फर्महरू चाहिँ निर्माण भएका, भैँसीका फर्महरू निर्माण भएका, बाख्राका फर्महरू ठुल्ठुला चाहिँ सञ्चालनमा रहेका छन् भने खेतीको हिसाबले पनि ठुल्ठुलो चाहिँ प्लटमा मकै खेतीहरू भएका, धान खेती भएका, तोरी खेतीहरू भएको ठुलो चाहिँ अत्यन्त राम्रो र मनमोहक देखिने खालको रत्नगरको चाहिँ क्षेत्रमा भइरहेको छ, विकास निर्माण भइरहेको छ। र त्यसलाई नगरपालिकाले सानो चाहिँ मल बिउदेखि लिएर चाहिँ सबै उत्पादनलाई बजारीकरण गर्ने सम्मका सपोर्टहरू नगरपालिकाले गरिरहेको छ। त्यसै गरी उत्पादनमा, दुध उत्पादनमा प्रति लिटर दुध उत्पादनमा केही न्यूनतम अनुदान दिने काम पनि नगरपालिकाबाट भइरहेको छ। यसरी नगरवासी र नगरवासीले गरेको चाहना र नगरवासीको समुन्नतिका निम्ति नगरपालिकाले विभिन्न विकास निर्माणका कामहरू गरिरहेकै छ।
रत्ननगर नगरपालिकाले गौरवको योजनाहरू चाहिँ विशेष गरेर चाहिँ यो टिकौलीको त्यो खक्री पुलको छेउमा हामीले रत्ननगर हरियाली पार्क चाहिँ निर्माण गर्दैछौँ। त्यो हरियाली पार्कले चाहिँ कम्तीमा सौराको पर्यटन क्षेत्रलाई चाहिँ त्यसले सहयोग गर्छ। फ्लोटिङ रेस्टुरेन्ट हो त्यो पानीमाथि चाहिँ रेस्टुरेन्ट, पानीमाथि नै तपाईँको 5वटा भिल्ला, तपाईँको 5वटा चाहिँ हाउस, फ्यामिली हाउस, तपाईँको एउटा हाउसमा किनभने तपाईँको चाहिँ 6 जनादेखि 10 जनासम्म बस्न मिल्छ। हाउस नै तपाईँको पानीमाथि बसेर चाहिँ त्यहाँको ग्रिनेरी गार्डन, तपाईँको चाहिँ त्योसँग सम्बन्धित कृष्णसार, अनि हजुरको गएर चाहिँ त्यहाँ गएर चाहिँ तपाईँको खगरी पुल चाहिँ ड्याम बाँधेर चाहिँ क्रुज, मिनी क्रुज चलाउने, त्यस्ता खालको कार्यक्रमहरू हामीले ल्याएको छौँ। र गौरवको योजनाको विषयमै भनिने हो भने हरियाली पार्क मात्रै नभइकन धेरै तपाईँको चाहिँ गौरवको योजनाहरू चाहिँ जस्तै हाम्रो निर्वाचित भएर आइसकेपछि स्वास्थ्य बिमा कुरा आए, विपन्न वर्ग सुकुम्बासी बस्तीहरूलाई स्वास्थ्य बिमा कुराहरू आए, त्यो हामीले लागू गरेका छौँ। अहिले रत्ननगर नगरपालिकाले जो विपन्न वर्गबाट छुटेका, जो वञ्चित भएकालाई चाहिँ रत्ननगर बक्लर हस्पिटल, प्रादेशिक हस्पिटलमा चाहिँ 30 लाखको मेडिकल फन्डिङ जुन गरेर राखेका छौँ, त्यहाँबाट पनि सेवा सुविधा लिइराखेको छ। शैक्षिक क्षेत्रमा छात्रवृत्ति कुराहरू भए, तपाईँको चाहिँ अहिले ब्लड ब्याङ्क पूर्व चितवनले नै एउटा ब्लड ब्याङ्क स्थापना गरिसकेको थिएन। अहिले हामीले ब्लड ब्याङ्क स्थापना गरेर मासिक महिनाको केही नभए कम्ती पनि 200 जनाले चाहिँ ब्लड ब्याङ्कको सुविधा लिएको छ। त्यहाँबाट चाहिँ 200 पोका भन्दा बढी ब्लडहरू चाहिँ त्यहाँबाट वितरण भएको छ र त्यसरी थुप्रै खालका अनुदानमा चाहिँ पारदर्शिता गरेका छौँ। सेवाग्राहीमा चाहिँ प्रत्यक्ष चाहिँ जनताले प्रत्यक्ष स्थानीय सरकार भेट्न पाएको छ, प्रत्यक्ष यहाँबाट सेवा सुविधा पाएको छ। थुप्रै काम गरेका छौँ हामीले। अब हामीले अहिले बाटोघाटोको भौतिक पूर्वाधारहरू पनि सौराहामा चाहिँ 30 करोडभन्दा बढी चाहिँ बगरदेखि चाहिँ मगरटोलसम्म चाहिँ 15 मिटरको बाटो जुन चाहिँ स्ट्यान्डर्ड बाटो चाहिँ गिर्नी सहितको बाटो चाहिँ 14 करोड 24 लाखमा चाहिँ त्यहाँ ठेक्का भएर पनि काम अगाडि बढिसकेको छ। चित्रसारी पुलदेखि चाहिँ तपाईँको चाहिँ बछौलीसम्म 3 करोडको, त्यहाँबाट यता चाहिँ तपाईँको चाहिँ मालपुरसम्म चाहिँ 4 करोडको थुप्रै योजनाहरू हामीले चाहिँ सौराहामा चाहिँ पर्यटनलाई जोड्नलाई र सौराहाको विकास गर्न लागि परेका छौँ। र अब पर्यटनलाई जोड्ने कुरामा अर्को तपाईँको चाहिँ हामीले कृष्णसार तपाईँको चाहिँ नेपालकै लोप जन्तु पर्छ यो, किनभने हाम्रो चाहिँ यो पूर्वतिर छैन। यो कृष्णसार भनेको नितान्त शुक्लाफाटतिर चाहिँ मात्रै छ पश्चिममा। त्यहाँबाट हामीले 18वटा चाहिँ कृष्णसार ल्याएर चाहिँ पर्यटनलाई आकर्षित गर्न खोजेको छौँ। त्यस्तै पञ्चकन्या सामुदायिक वनमा होमस्टेको लागि हामीले चाहिँ परिकल्पना गरेर पनि सम्झौता गरिसकेका छौँ होइन। थुप्रै यथावत हामीले धेरै कामहरू गरेका छौँ। किनभने रत्ननगर नगरपालिकाभित्र चाहिँ तपाईँको विकासको कुराहरू चाहिँ विकास त सानोतिनो विकास आफै हुन्छ, त विकास गर्ने कसरी हो भन्ने कुरा प्रत्यक्ष सुशासनको कुराहरू आउँछ। यहाँको जनताले स्थानीय सरकारसँग चाहिँ सेवा पाए कि पाएन भन्ने कुरा आउँछ। तपाईँले अहिले 3 तहको सरकार छ, 3 तहको सरकार मध्येमा जनताले कहिले भेट्न नपाउने सरकार केन्द्रीय सरकार, प्रदेश सरकार हो। जनताले प्रत्यक्ष भेट्ने र सेवा लिने भन्ने सरकार स्थानीय सरकार हो। अहिले म प्रहलाद सापकोटा नगर प्रमुख हुँदै भइसकेपछि आज जनताहरूले, धेरै जनताले चाहिँ प्रत्यक्ष मेयर भेट्न पाएको छ, प्रत्यक्ष चाहिँ उहाँहरूले सेवा डेलिभरी गर्न लिनुभएको छ। भनेपछि यो स्थानीय सरकार चाहिँ धेरै चुनौतीको विषय छ। यहाँ बसेर चाहिँ स्थानीय प्रमुखले राम्रो काम नगर्ने भने विकास हुनै सक्दैन। त्यो कारणले पनि हामी अझै मेरो कार्यकाल 3 वर्ष बाँकी छ। 3 वर्षभित्र चाहिँ म रत्ननगर नगरपालिकालाई रत्न बनाउन चाहन्छु। यहाँ पर्यटनको सम्भावना प्रशस्तै छन्, शैक्षिक क्षेत्रका सम्भावनाहरू प्रशस्तै छन्, हस्पिटलको हब हुनुपर्ने ठाउँ यो हो। यहाँ हिजो चाहिँ तपाईँको चाहिँ बक्लर अस्पताल चाहिँ तपाईँको हिजो तपाईँको दैनिक तपाईँको 200-300 जना आउने, आज 1500 दैनिक चाहिँ बिरामीहरूले चाहिँ सुविधा लिएको छ। प्रादेशिक अस्पताल भए तापनि रत्ननगर नगरपालिकाले प्रत्यक्ष इनिसिएसन लिएर त्यो हस्पिटल सहयोग गरिरहेको छ। त्यहाँका चाहिँ एम्बुलेन्स सेवा, सबवान सेवा नगरपालिकाले व्यवस्थापन गरेको हो, नगरपालिका खर्चमा सञ्चालन भएको हो। एम्बुलेन्स, सबवान, पार्किङको व्यवस्थापन नगरपालिकाले पनि वार्षिक पैसा तिर्छ। रोडको कुरा गर्नुहुन्छ भने हिजो हिलो हिलो थियो, आज सलल्ल पिच भएको छ। त्यहाँहरूको घरको मापदण्डलाई पनि घरहरू भत्काएर पनि बाटो राम्रो बनाइदिएको छ। भनेपछि हस्पिटल जस्तो जाने ठाउँको सुविधा सम्पन्न रोड बनाइदिएको छ। त्यस्ता रोडहरू रत्ननगर नगरपालिका धेरै रोडहरू बनिसकेको छ र बन्ने क्रममा छ। र विशेष गरेर मेरो फोकस कहाँ हो भने, मेरो ध्यान कहाँ हो भने यो रत्न पूर्व चितवनलाई विशेष पर्यटन क्षेत्र बनाउने उद्देश्य छ मेरो। र रत्ननगर नगरपालिका प्रमुख हैसियतले खरीनगरका प्रमुख मेरै साथी हुनुहुन्छ, राप्तीमा मेरै साथी हुनुहुन्छ, के अरे कालिकामा मेरै साथी हुनुहुन्छ। हामी चारवटा मेयर बने मिलेर एउटा पूर्व चितवनलाई छुट्टै एउटा पर्यटन क्षेत्र बनाउन हामी चाहन्छौँ। सम्भवतः हामी चितवन जिल्ला बनाउन चाहन्छौँ, तर कतिपय कुराहरू चाहिँ त्यो व्यक्तिगत क्षेत्रले पनि छुट्याउने रहेछ। जस्तै भरतपुर महानगरपालिकाले सिङ्गो भरतपुर भ्रमण वर्ष गर्दै गर्दा कता कता हाम्रो अरू नगरपालिकाहरूलाई पनि कतै छुट्याएको हो कि भन्ने भान भएको छ। तर जे जे भए तापनि सबैको उद्देश्य एउटै हो कि कसरी आर्थिक उन्नति गर्ने, कसरी आर्थिक क्रान्ति गर्ने, कसरी पर्यटन भित्राउने भन्ने सबैको चाहना हो। त्यो कारणले पनि रत्ननगर नगरपालिकाको भौगोलिक हिसाबले पनि अत्यन्तै सम्भावना भएको नगरपालिका भएको कारणले गर्दा हाम्रो विकास, आर्थिक, भौतिक, नैतिक सबै कुराहरूको यहाँ चाहिँ उज्जवल भविष्य छ।
हामीले चर्चा गरेका कार्यहरूका अलावा नगरलाई स्वच्छ, शान्त अनि हराभरा बनाउने कार्य, व्यवस्थित पार्किङ, कालोपत्रे बाटो निर्माण, ढलान बाटो निर्माण, स्थानीयको माग अनुसार मोजाक टाइल बाटो निर्माण, नगरभित्र शिक्षा, स्वास्थ्य, कृषि, पशुपालन लगायतका हरेक पाटोमा उल्लेख्य सुधार भइरहेको छ।
विकास एक गतिशील प्रक्रिया हो, यो निरन्तर चलिरहनुपर्छ भन्ने कुरामा नगर प्रमुख प्रहलाद सापकोटाज्यूको सिंगो टिम गम्भीरताका साथ चुस्त दुरुस्त कार्य सम्पादनमा लागिरहनु भएको छ। आम नगरवासीहरूको चाहना अनुरूप नगरमा विकासको लहर चलिरहेछ, चलिरहनेछ।